दर्शकबिन, मर्नुभन्दा अगाडि भूपेन्द्र बडुवालले आमालाई यस्तो भनेका रहेछन्। बाहिरियो कल रेकर्ड, मन थामेर सुन्नुहोला। दर्शकबिन, मर्नुभन्दा अगाडि भूपेन्द्रले आमालाई यस्तो भनेका रहेछन्। बाहिरियो कल रेकर्ड, मन थामेर सुन्नुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ यसै विषयमा रहेर विशेष फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शकबिन, केही दिन अघि कैलाली लम्कीका भूपेन्द्र बडुवालको रहस्यमय मृत्यु भएको छ, रहस्यमय हत्या भएको छ। केही अपराधिक समूहले उनलाई लखेटी लखेटी हत्या गरेका छन्। करिब करिब 8 बज्नै आँटेको थियो। भूपेन्द्र बडुवाल खाना खाएर सुत्ने तर्खरमा थिए। त्यतिकैमा भूपेन्द्र बडुवालको साथी कपिल श्रेष्ठले फोन गर्छन्, म टिकापुरमा छु, मेरो सवारी साधनको पेट्रोल सिधियो, तिमी तुरुन्तै पेट्रोल लिएर आऊ भनेर कपिल श्रेष्ठले फोन गर्छ। दर्शकबिन, भूपेन्द्र बडुवाल र उनका साथी दिपेश नेउपाने सँगै टिकापुर गएका थिए। सकुशल घरबाट निस्किएका भूपेन्द्र बडुवालको लास घरमा आइपुग्यो। उनी सधैँका लागि संसारबाट अस्ताए। परिवार स्रोतले भने अनुसार भूपेन्द्र बडुवालले बाँच्नको लागि धेरै कोसिस गरेका थिए। जब अपराधीहरूले भूपेन्द्र बडुवाललाई लखेटिरहेका थिए, उनी बाँच्नको लागि टिकापुर स्थित उनको बजैको घरमाथि चढेका थिए। तर पनि ती अपराधीहरूले बजैको घरमाथि नै गएर भूपेन्द्र बडुवालको शरीरको विभिन्न भागमा धारिलो छुरा प्रहार गरी त्यही ठाउँमा हत्या गरेका थिए। दर्शकबिन, भूपेन्द्र बडुवाल सबैका प्रिय थिए, आँखामा राख्दा पनि बिजाउँदैन थिए। भूपेन्द्र बडुवाल आइएल पास गरेर छिट्टै अस्ट्रेलिया जाँदै थिए। तर यो परिवारमा ठुलो वज्रपात आइपर्यो। यति बेला आफ्नो भएको एउटा छोरा गुमाउँदाखेरिको पीडा यो परिवारलाई कति छ होला, त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ, कल्पना गर्न पनि गाह्रो हुन्छ। भूपेन्द्र बडुवाल मृत्यु प्रकरण अन्तत बल्ल खुल्यो डरलाग्दो रहस्य। भूपेन्द्रको मृत्यु हुनुअघि भूपेन्द्रको मोबाइलमा 27-28 पटक कसले फोन गरेको थियो त? के भूपेन्द्रलाई पहिलेदेखि नै मार्ने योजना बनाइएकै थियो त? के कारणले थियो जसले गर्दा आफ्नै साथीबाट नै यसरी तडपी तडपी मर्नु पर्यो भूपेन्द्रले? दर्शकबिन, यही प्रश्न रहेको छ कि अहिले सामाजिक सञ्जाल जताततै। यति बेला सामाजिक सञ्जालमा कैलालीको टिकापुर नगरपालिका 1मा घटेको घटनाले यति बेला सबैलाई स्तब्ध बनाएको छ र जुन घटना सुनेर सबैको आङ जिरिङ्ग भएको छ। भूपेन्द्र बडुवालको हत्या गर्ने हत्याराहरूलाई कडा सजायको माग गर्दै यति बेला पूर्व पश्चिम राजमार्गमा स्थानीयहरूले आन्दोलन जारी गरेका छन्। दर्शकबिन, यो विषयमा तपाईहरूमाझ पुरै जानकारी लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अत्याधिक बढीभन्दा बढी मात्रामा सेयर गर्नुहोला, ताकि तपाईले सेयर गरेको एक सेयरले यो भिडियो सबै नेपालीमाझ पुग्नेछ। दर्शकबिन, पहिला एउटै ग्याङ 4 वर्ष अघि काठको कुरामा लफडा हुँदा सबै अलग अलग, त्यसपछि जयेन्द्र शाहीले नवीन रावललाई नमारेसम्म बाँच्न सक्दिन भन्ने र नवीन रावलले जयेन्द्र शाहीलाई नमारेसम्म बस्न सक्दिन भन्ने कुरा भएको रहेछ। कसरी र किन भयो भनेर प्रहरीले अनुसन्धान र सोधपुछ गर्दै जाँदा यस्तो भनेका छन्। भूपेन्द्र बडुवाल जो दशैंभन्दा अगाडि नवीन रावलको भान्जा रिसोर्टमा यहाँ आऊ भनेर बोलायो, त्यही हतियार देखाएर थर्काएको रहेछ र मेरो लोगो लगाऊ र मेरै सदस्य बन्नुपर्छ भनेर हतियार देखाएर थर्काएका रहेछन्। त्यसपछि भूपेन्द्रले म यस्तो ग्रुपमा लाग्दिन भनेर सिधै अस्वीकार गरेका रहेछन्। म यहाँ ग्रुपमा बसेर बिग्रिनु भन्दा बरु बाहिर पढ्न जान्छु भनेर प्लान बनाएका थिए र त्यही प्लान अनुसार नै भूपेन्द्र बडुवाल काठमाडौँमा बहिनीसँग बसेका थिए र तिहार मनाउनको लागि भनेर आफ्नो घर आएका थिए। मङ्गलबारको दिन थियो, सबै खाना खाएर बसिरहेका थिए।
त्यतिकैमा एकजना साथी आएर सहयोग गर्नकै लागि उनलाई घरबाट लिएर बाटोमा पुर्याए। करिब करिब त्यतिखेर रातको 8-9 बजिसकेको थियो। उनलाई घरबाट बाहिर लगिएको थियो त्यो समयमा र घरबाट बाहिर लगेर बाटोमा पुर्याएर एकजनाले मात्र नभएर 8 जनाले विभत्स हत्या गर्छन्। हत्या गर्ने नवीन रावलका समूह हुन्छन्। दर्शकबिन उनले धेरै नै हार गुहार गरे, मलाई नमार भनेर धेरै प्रयास गरे, नमार्न बिन्ती गरे दर्शकबिन, तर ती पापीहरूले पक्कै पनि छोड्दै छोडेनन्। दर्शकबिन अमेरिका जाने तयारीमा रहेका भूपेन्द्रको सडकमा दौडाइ दौडाइ आफ्नै साथीले हत्या गर्छन्। साथीहरूबाट भागेर बाँच्न धेरै प्रयास गरे, तर ती पापीहरूले कदापि पनि छोडेनन्। नमार भनेर अनेकौं बिन्ती गरे, रोए कराए भूपेन्द्र, तर ती अपराधीहरूले खुकुरीले छप्काएरै मारेर छोडिदिए। दर्शकबिन रातिको करिब 8-9 बजिसकेको थियो। त्यति बेला आफ्नै साथी दुःख छ भनेर हामीलाई केही सहयोग गर्नु पर्यो भनेर आफ्नै साथीले नै बोलाउन आएका थिए। तर भूपेन्द्रलाई के थाहा आफ्नै साथीले नै आफूमाथि यति ठुलो गद्दार गर्छ भनेर। कति धेरै सपना सजाएका थिए होलान्। केही दिनमै अमेरिका उड्ने पनि उनको प्लान रहेको थियो, तर त्यो खुसी आफ्नै साथीहरूले समेत देख्न सकेनन्। उनको त्यो खुसी नै त्यो दिन नै अन्त्य भयो, जुन दिन आफ्नै साथीले आफ्नै घरबाट बोलाएर योजनाबद्ध तरिकाले हत्या गरे। एकजनाले मात्रै नभएर दर्शकबिन 8-8 जनाले भूपेन्द्रलाई लखेटी लखेटी चारैतिरबाट घेरा हालेर खुकुरी हानेका थिए, खुकुरी प्रहार गरेका थिए। दर्शकबिन यो घटना सुन्दा आङ्नै सिरिङ्ग हुन्छ, तर दुःखको कुरा यो छ कि जब आफ्नै साथी दुःखमा छ भनेर सहयोग गर्नकै लागि घरबाट निस्किएका थिए भूपेन्द्र, तर त्यही पापी साथीहरूले योजनाबद्ध तरिकाले योजना बनाएका रहेछन् र हत्या गर्न पुग्छन् दर्शकबिन। र यस्ता पापी साथीहरूलाई पक्कै पनि हदैसम्मको कारबाही हुनुपर्छ भनेर अहिले पूर्व पश्चिम राजमार्ग टिकापुर स्थित टायर बालेर प्रदर्शन भइरहेको छ। दर्शकबिन भूपेन्द्र बडुवाल मृत्यु प्रकरणमा एउटा यस्तो डरलाग्दो रहस्य पनि बाहिरिएको छ कि भूपेन्द्रको मृत्यु हुनु अघि भूपेन्द्रको मोबाइलमा 27-28 पटक फोन पनि आएको थियो। त्यो कसले गरेको थियो त पक्कै पनि दर्शकबिन यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। के भूपेन्द्रलाई पहिलेदेखि नै मार्ने योजना ती पापीहरूले बनाएकै थिए त? के कारण थियो जसले गर्दा आफ्नै साथीहरूबाट नै यसरी तडपी तडपी मर्नुपर्ने? दर्शकबिन यहाँ प्रश्न रहेको छ। अहिले सामाजिक सञ्जालमा जताततै चर्काचर्की पनि भइरहेको छ।